नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ट्रिनिडाड एन्ड टोबागोमा भारतीय समुदायको यात्रा साहसले भरिएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको यात्राको आगामी चरणमा आज अर्जेन्टिना जानुहुनेछ। ब्राजिलमा भारतको राजदूत दिनेश भाटियाले ब्रिक्स शिखर सम्मेलन अनि प्रधानमन्त्री नरेन्द्र मोदीको राजकीय यात्राको अवधि महत्वपूर्ण मुद्दाहरूमाथि चर्चा हुने बताउनु भएको छ। सूचना एवं प्रसारण मन्त्रालयले टेलिभिजन रेटिङ एजेन्सीहरूको लागि 2014मा जारी नीति दिशा निर्देशहरूमा संशोधनलाई प्रस्ताव गरेको छ। अनि मौसम विभागले आज अरुणाचल प्रदेश, असम, मेघालय, तटीय कर्नाटक, पूर्वी राजस्थान, कोंकण, गोवा अनि मध्य प्रदेशका विभिन्न स्थानहरूमा मुसलधारे वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी हिजो राति आफ्नो 5 देशहरूको यात्राको दोस्रो चरणको लागि त्रिनिदाद अनि टोबागोको पोर्ट अफ स्पेन पुग्नुभयो। हवाई अड्डामा त्रिनिदाद अनि टोबागोका प्रधानमन्त्री कमला प्रसाद बिसेसरले आफ्नो मन्त्रीमण्डलका सदस्य अनि धेरै अन्य गण्यमान्य व्यक्तिहरूको साथमा श्री मोदीको स्वागत गर्नुभयो। आज बिहान त्रिनिदाद अनि टोबागोमा भारतीय समुदायलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले त्रिनिदाद अनि टोबागोमा भारतीय समुदायको यात्रा साहसले भरिएको बताउनु भएको छ।
The journey of the Indian community in Trinidad and Tobago is about courage. The circumstances your ancestors faced could have broken even the strongest spirits, but they faced hardships with hope. They met problems with persistence. They left the Ganga and Yamuna behind, but carried the Ramayana in their heart.
एउटा सोशल मीडिया पोस्टमा श्री मोदीले भारतबाट धेरै मानिसहरू त्रिनिदाद एन्ड टोबागो आएको बताउनुभयो। विगत धेरै वर्षमा उनीहरूले धेरै क्षेत्रमा आफ्नो अलग चिनारी बनाएको अनि देशको विकास यात्रालाई समृद्ध बनाइरहेको श्री मोदीले बताउनुभयो। यसको साथै पोर्ट अफ स्पेनमा अविस्मरणीय स्वागतको लागि स्थानीय भारतीय समुदायप्रति आभार पनि प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको रूपमा त्रिनिदाद अनि टोबागोको यो श्री मोदीको पहिलो यात्रा हो अनि 1999 पछि प्रधानमन्त्री स्तरको यो पहिलो द्विपक्षीय यात्रा हो। आफ्नो दुई दिवसीय यात्राको अवधि प्रधानमन्त्री नरेन्द्र मोदीले त्रिनिदाद अनि टोबागोका राष्ट्रपति क्रिस्टिन कार्ला कंगालु अनि प्रधानमन्त्री कमला प्रसाद बिसेसरसित वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको यात्राको आगामी चरणमा आज अर्जेन्टिना जानुहुनेछ। श्री मोदी राष्ट्रपति जेभियर माइलीको निमन्त्रणामा अर्जेन्टिना जानु भइरहेको छ। अर्जेन्टिना भारतको एक प्रमुख आर्थिक साझेदार हो अनि G20मा पनि देशको निकट सहयोगी हो। विगत 57 वर्षमा अर्जेन्टिनामा कुनै भारतीय प्रधानमन्त्रीको यो पहिलो द्विपक्षीय यात्रा हुनेछ। दुवै नेताले रक्षा, कृषि खनन, तेल अनि ग्यास, नवीकरणीय ऊर्जा, व्यापार अनि निवेश तथा मानिसहरूबीच आपसी सम्बन्ध सहित धेरै प्रमुख मुद्दाहरूमा चलिरहेको सहयोगको समीक्षा गर्न अनि साझेदारी बढाउने तरिकाहरूको खोज गर्नका लागि द्विपक्षीय वार्ता गर्नेछन्। ब्राजिलमा भारतको राजदूत दिनेश भाटियाले ब्रिक्स शिखर सम्मेलन अनि प्रधानमन्त्री नरेन्द्र मोदीको राजकीय यात्राको अवधि महत्वपूर्ण मुद्दाहरूमाथि चर्चा हुने बताउनु भएको छ। आकाशवाणी समाचारसितको विशेष कुराकानीमा उहाँले ब्रिक्स शिखर सम्मेलन 6 अनि 7 जुलाईमा रियो डी जेनेरोमा हुने अनि यसपछि 8 जुलाईमा महत्वपूर्ण मुद्दाहरूमाथि चर्चा हुने बताउनु भएको छ।
Our focus in all these big summits has been global governance reform, and we are going to push for the same in this summit too. It's a common agenda that we have with Brazil. Besides that, Brazil as a host has also proposed discussions on artificial intelligence, climate change, as they are going to host COP30 in November this year in Brazil. So these will be the core areas of discussions.
महिला एवं बाल विकास मन्त्री अन्नपूर्ण देवीले आज झारखण्डको राँचीमा सावित्रीबाई फुले राष्ट्रिय महिला एवं बाल विकास संस्थानको नयाँ क्षेत्रीय केन्द्रको उद्घाटन गर्नुहुनेछ। यो नयाँ केन्द्र देशको पूर्वी क्षेत्रमा क्षमता निर्माण प्रयासहरूलाई विकेन्द्रीकृत गर्न र सेवा वितरणमा सुधार ल्याउने दिशामा एउटा ठूलो कदम हुनेछ। यसले विशेष रूपले झारखण्ड, बिहार, ओडिशा र पश्चिम बंगालमा केन्द्रित मिशन शक्ति, मिशन वात्सल्य, मिशन सक्षम आँगनवाड़ी र पोषण 2.0 जस्ता।
कैयौं पहलहरूको प्रशिक्षण र अनुसन्धानको आवश्यकतालाई पूरा गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्ली सरकारले वायु गुणस्तर व्यवस्थापन आयोग CAQM लाई दिल्लीमा धेरै पुरानो वाहनहरूलाई इन्धन नदिने आदेशलाई स्थगित गर्न अनुरोध गरेको छ। दिल्लीका वातावरण मन्त्री मनजिन्दर सिंह सिरसाले यस सम्बन्धमा CAQM लाई पत्र लेखेका छन्। नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्री सिरसाले भन्नुभयो कि दिल्ली सरकारले राष्ट्रिय राजधानीको वातावरण सफा गर्नेछ र शहरका वाहनहरू जफ्त गर्न दिने छैन। उहाँले भन्नुभयो, दिल्ली सरकारले CAQM लाई जानकारी गराएको छ कि स्थापित गरिएका स्वचालित नम्बर प्लेट पहिचान ANPR क्यामेराहरू बलियो प्रणाली होइनन् र तिनीहरूसँग अझै धेरै चुनौतीहरू छन्। मन्त्रीले अझ भन्नुभयो, यो अझै NCR डेटासँग एकीकृत गरिएको छैन।
उनको हमने बताया कि जो ANPR कैमरे लगाए हैं ये रोबोट सिस्टम नहीं है, अभी तक इनके अंदर बहुत सारे चैलेंजेस हैं, ये स्पीकर्स भी मैनिपुलेटेड हैं। एंड ऑफ लाइफ जो है, इसमें एक और चैलेंज आ रहा है हमें, वो है कि HSP जो हाई सिक्योरिटी रजिस्ट्रेशन प्लेट्स हैं, इनमें से भी जो जिन पे नहीं है उनको ये आइडेंटिफाई नहीं कर रहा। पेट्रोल पंपों पे झगड़ा हो रहा है कि भाई ये भी 10 साल से पुरानी गाड़ी है, तुम इसको क्यों नहीं छेड़ रहे। इसमें एरर्स भी आ रहे हैं और इसकी इंप्लीमेंटेशन में दिक्कतें और चैलेंजेस भी हैं। इसका राब तभी होगा जब इसको रोबस्ट सिस्टम किया जाए और सारी जगह पे बराबर किया जाए।
सूचना एवं प्रसारण मन्त्रालयले टेलिभिजन रेटिङ एजेन्सीहरूको लागि 2014मा जारी नीति दिशा निर्देशहरूमा संशोधनलाई प्रस्ताव गरेको छ। प्रस्तावित मसौदामा मीडिया घरानाहरूको लागि केही प्रतिबन्धात्मक प्रावधानहरूलाई हटाइएको छ ताकि देशमा टेलिभिजन दर्शकहरूको माप प्रणालीलाई लोकतान्त्रिक र आधुनिक बनाउन सकियोस्। वर्तमानमा टीभी रेटिङ प्रदान गर्ने एकमात्र agency Broadcast Audience Research Council BARC हो। प्रस्तावित संशोधनहरूको उद्देश्य टीभी र्याङ्किङको क्षेत्रमा कैयौं एजेन्सीहरूको माध्यमबाट स्वस्थ प्रतिस्पर्धालाई बढ़ावा दिन, नयाँ तकनिक ल्याउन र विशेष रूपले कनेक्टेड टीभी प्लेटफर्मको लागि अधिक विश्वसनीय र प्रतिनिधि डेटा प्रदान गर्न अनुमति दिन रहेको छ। मन्त्रालयले ड्राफ्ट जारी भएको 30 दिनभित्र हितधारकहरू र आम जनताबाट सुझाव आमन्त्रित गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको चर्चित व्यापक कर अनि व्यय विधेयक हिज अबेर राति पारित भएको छ। यसलाई श्री ट्रम्पको कार्यसूचीको ठूलो जीत बताइएको छ। राष्ट्रपति ट्रम्पले रिपब्लिकनको नियन्त्रण रहेको कांग्रेसलाई यस बिलको अन्तिम रूप पठाउनका लागि 4 जुलाईसम्मको समय दिएको थियो, जसलाई उहाँले कानूनमा हस्ताक्षर गर्नका लागि बिग ब्युटिफुल बिल भनी बताउनु भएको थियो। थाइल्याण्डका मन्त्रीमण्डलले पैतोगर्तान सिनावात्राको निलम्बनपछि उप प्रधानमन्त्री र आन्तरिक मामिलाहरूका मन्त्री फुमथम वेचाचाईलाई कार्यवाहक प्रधानमन्त्री नियुक्त गर्नमा सहमति जनाएका छन्। पहिलो कार्यवाहक प्रधानमन्त्रीको रूपमा श्री फुमथम वेचेचाईले प्रधानमन्त्रीका सबै अधिकार र जिम्मेवारीहरू निभाउनेछन्। उप प्रधानमन्त्री र परिवहन मन्त्री सूर्य जुङ्गोरुङ्गो रेङटिकटलाई दोस्रो कार्यवाहक प्रधानमन्त्रीको रूपमा नामित गरिएको छ। यसअघि श्री सूर्यले कार्यवाहक प्रधानमन्त्रीको रूपमा कार्य गरिसकेका छन्। मन्त्रीमण्डलको अदला बदलीमा संस्कृति मन्त्रीको रूपमा नियुक्त पेन्तोगर्तनलाई नैतिक जाँच लम्बित भएसम्म संवैधानिक न्यायालयको आदेशमा प्रधानमन्त्री पददेखि निलम्बित गरिएको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले उत्तर अटलान्टिक सन्धि संगठन नाटोका महासचिव मार्क रुटेसित वार्ता गर्नुभएको छ। दुवै पक्षले अन्तर्राष्ट्रिय सैन्य गठबन्धनसित सियोलको साझेदारीलाई सुदृढ बनाउने तरिकाबारे चर्चा गरेका छन्। राष्ट्रपति ली अनि नाटोका महासचिव रुटे बीच हिज फोन मार्फत सियोल अनि नाटो बीच रक्षा उद्योग सहयोगबारे एक कार्यकारी स्तरका परामर्शदात्री निकायको स्थापनाका लागि हालै भएको सम्झौतालाई लिएर कुराकानी भयो। राष्ट्रपति कार्यालय अनुसार गत सप्ताह दक्षिण कोरिया अनि नाटोले रक्षा उद्योग सहयोगबारे परामर्शदात्री निकायको स्थापना सम्बन्धमा सहमति व्यक्त गरेका थिए। मौसम विभागले आज अरुणाचल प्रदेश, असम, मेघालय, तटीय कर्नाटक, पूर्वी राजस्थान, कोंकण, गोवा अनि मध्य प्रदेशका विभिन्न स्थानहरूमा मुसलधारे वर्षा हुने अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले त्रिनिदाद अनि टोबागोमा भारतीय समुदायको यात्रा साहसले भरिएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको यात्राको आगामी चरणमा आज अर्जेन्टिना जानुहुनेछ। ब्राजिलमा भारतको राजदूत दिनेश भाटियाले ब्रिक्स शिखर सम्मेलन अनि प्रधानमन्त्री नरेन्द्र मोदीको राजकीय यात्राको अवधि महत्वपूर्ण मुद्दाहरूमाथि चर्चा हुने बताउनु भएको छ। अनि सूचना एवं प्रसारण मन्त्रालयले टेलिभिजन रेटिङ एजेन्सीहरूको लागि 2014मा जारी नीति दिशा निर्देशहरूमा संशोधनलाई प्रस्ताव गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।